शिवजीको मुखबाट पानी आएको छ। खुट्टाहरू थाकिसके तर बाटो सिद्धिएन।
4 बजेपछि त घोरल र बँदेलहरू टन्नै देखिन्छ अरे।
दायाँ पनि निगालो, बायाँ पनि निगालो, हेर्दा हेर्दै दिक्क लागिसक्यो। अझ बाटो बाँकी नै छ, यात्रा अझ बाँकी नै छ। समाधि स्थल वागद्वारलाई अब हामी छोडेर शिवपुरी पिकतर्फ जाँदैछौँ। यहाँबाट करिबन 25-30 मिनटको बाटो छ। के छ त त्यहाँ माथि भनेर हामी त्यो हेर्न र तपाईहरुलाई देखाउनको लागि त्यसतर्फ जाँदैछौँ। वागद्वारलाई हामीले छोडेर शिवपुरी पिकतर्फ जाँदैछौँ। के छ त अब शिवपुरी पिकमा भनेर हामी हेर्नको लागि माथि जाँदैछौँ। तपाईहरुलाई देखाउने कोसिस गर्दैछु। वागद्वारबाट केही मिनेटको बाटोमा यो लुङतोङ गुम्बा देखियो। यस्तो छ यो गुम्बा परिवेश, यस्तो बनाइएको छ। गुम्बा सानो छ, चुटुक्क परेको छ। माथि आश्रम लेखिएको छ। कस्तो छ त्यो आश्रम त्यो पनि हामी हेर्दैछौँ। यहाँ यस्तो बनाइएको छ, शिवजीको मुखबाट पानी आएको छ। अब हामी बिस्तारै शिवपुरी पिकतर्फ जाँदैछौँ। यहाँ जाने क्रममा सिँढी देखेर अलिकति सातो गयो मेरो। हिँड्दा हिँड्दै खुट्टाहरू थाकिसके तर बाटो सिद्धिएन। अझ 20-25 मिनटको यात्रा बाँकी छ शिवपुरी पिकतर्फ। अब हामी अगाडि बढ्दैछौँ। नहेर्नुहोस् कस्तो ठाडो उकालो छ। गणेश भाइ आउँदै हुनुहुन्छ, माथि हिँड्दैछु र श्वासको मस्त भान भएको छ। आज मेरो कति क्यालोरी बर्न भयो त्यो मलाई पनि थाहा छैन। निरन्तर हिँड्दैछु, यात्रा जारी नै छ। खुट्टाहरू दुखिसके तर हाम्रो गन्तव्यमा हामी पुग्न सकेका छैनौँ। अब त्यहाँ लेखिएको थियो 20-25 मिनट भनेर। सिँढीपछि यी रुखका जराको सिँढी हेर्दा मनै आनन्द आयो। उहाँ गणेशजी भन्दै हुनुहुन्छ, त्यही सुन्नुहोस्। मेरो त बोल्ने पनि तागत हरायो। आज हामी शिवपुरी अन्तर्गत वागद्वार यो शिवपुरी पिकतर्फ जाँदैछौँ। ऐन लाग्थ्यो हामीलाई वागद्वार कस्तो गाह्रो भनेर, अझ शिवपुरी पिक पो गाह्रो रहेछ, ठाडो। वागद्वार त त्यस्तो ठाडो थिएन, तर शिवपुरी पिक त निकै ठाडो रहेछ। दाजु, यहाँ माथि आउँदाखेरि पो रमाइलो भयो त, कस्तो ठाडो रहेछ त।
गजबै
है खै थके मार्नु भयो।
होइन, अलिक बेसरी भोक लाग्यो होइन, एउटा ओखर एउटा हानिदिइहालेँ।
हस् त, माथि जाँदैछु। उहाँहरू पनि हामीसँगै आउनुभएको थियो। अब त बोड्ने शक्ति पनि आएको छैन, त्यही पनि कनी कुती बोड्दैछु। के बोड्ने, प्याक प्याक भइसक्यो। हामीसँग त पानी पनि छैन, वागद्वार सरसफाइको कारणले गर्दा अनि धमिलो भएको थियो, त्यसैले त्यहाँ पानी हामीले खाएनौँ। यहाँ किन हो यो रुख नाई यस्तो सेड बनाएको यो थाहा भएन। हेर्नुहोस्, यस्तो बनाइएको छ। हेर्नुहोस्, यस्तो छ। यहाँ गुफा जस्तो ठुलो रुख छ। रुखलाई संरक्षण गरेर राखिएको छ। के हो, संरक्षण गरेर राखिएको छ तर केही लेखिएको छैन। यस्तो छ। फेरि यात्रा पिकतर्फको जारी नै छ। अचम्म लाग्यो, वागद्वार भनेर बच्चैदेखि सुनेको, म त झन् बानेश्वर निवासी, घर छेउमा नै बागमती, आज बागमतीको उद्गम स्थल देख्न पाइयो, पवित्र हुन पाइयो। तपाईँहरू पनि आउनुहोस्। बागमती नेपालको सबभन्दा ठुलो बागमती, बागमतीको उद्गम स्थल हेर्नको लागि त्यो हेरेर हामी माथितर्फ जाँदैछौँ। बाटोमा यस्तो निगालोको बुट्टाहरू प्रशस्त देख्न पाइन्छ र रुखमा यस्तो न्यौहरू लागेका प्रशस्त देख्न पाइन्छ। हेर्नुहोस् कस्तो न्यौ लागेको छ। न्यौ भन्ने कि झ्याउ भन्ने यसलाई। फेरि देखियो यो बडेमाको रुख ढलेको। यो नेपालका वन विभागले उचित काम नगरेर यस्तो भएको हो। यसलाई विशेष रूपमा व्यवस्थापन गर्नुपर्थ्यो, किन नगरे होला।
यो मेरो दोस्रो पटक हो। पहिला चाहिँ म दोस्रो पटक यो बाटोबाट आएँ, अनि तेस्रो पटक चाहिँ उताबाट आएको थिएँ कि अर्को बाटो पुलेर।
हजुर,
तर यो बाटो चाहिँ एकदम रमाइलो छ। मैले अर्को मान्छेसँग पनि सुनेको थिएँ, यहाँ तपाईँको 4 बजेपछि त्यो घोरल र बँदेलहरू टन्नै देखिन्छ अरे। यो बाटो चाहिँ नआउनु भनेर भन्छ 4 बजे साँझतिर चाहिँ यहाँबाट यसरी। अनि किनभने जस्तै तपाईँको बँदेलहरू आयो भने त यस्तो मुनि मुनि टाङ मुनिबाट छिरेर सरर एक हुल बथान आएर चाहिँ तपाईँको ढालिदिन्छ अरे कि। नरमाइलो चाहिँ के लाग्ने भने छ नि, फोहोर ज्यादा हुने कि। अब तपाईँहरूले च्यानल हो भने तपाईँहरू मार्फत नै म चाहिँ के बिन्ती गरेर के रिक्वेस्ट गर्न चाहन्छु भने सफा गर्न नसके तपाईँ फोहोर नगर्नुहोस्। आफूले जे ल्यायो हो, जस्तै मैले ल्याएको छु प्लास्टिकको सामानहरू, त्यो त यत्तिकै फालेर जाँदा राम्रो पनि देखिन्न नि त। यो चाहिँ अब त्यो चाहिँ हाम्रो पनि जिम्मेवारी हो, हाम्रो पनि हो कि।
हजुर,
मलाई चाहिँ त्यो लाग्छ मेरो आफ्नै हिसाबबाट। म त्यही भएर फोहोर सोहोर केही पनि गर्नु, सफा गर्नु नसके म फोहोर चाहिँ गर्दिनँ एटलिस्ट।
यस्तो छ शिवपुरी पिक।
निगालो नै यो गोरलहरूको आहारा होला होइन दाइ?
यो यहाँ बाँसे भालु भन्ने पाउँछ भन्थ्यो कि, मैले पनि देखाएको छु एकचोटि।
ए हजुर हजुर।
बाँसे भालु यति फास्ट हुन्छ कि आँखाले भ्याउँदैन कि भाग्यो।
ए भागेको।
हजुर, मैले बाँसे भालु चाहिँ मैले एकचोटि देखाएको थिएँ।
यहाँ बाँसे भालु पनि पाउँछ?
अनि यताबाट होइन उता फर्किने क्रममा चाहिँ उताको बाटोबाट देखाएको थिएँ।
यहीँ देख्नुभएको हजुरले? हजुर।
बँदेललाई लखेट्दै थियो, अनि सानो बँदेललाई, अब बँदेल खाना होला उनीहरूले, बँदेल सानो सानो बच्चा बँदेल माउ र दुईवटा बँदेललाई लखेट्दै थियो।
ए हजुर।
भालु भनेर पनि चिनिनँ मैले चाहिँ, पछाडिको पार्ट मात्र देखेँ, बँदेल देखिनँ। यति फास्ट गयो कि के हो के हो थाहै पाइनँ। अनि पछि
त्यस कारणले गर्दा साँझतिरको यात्रा चाहिँ अलि
जोखिम।
साँझतिरको यात्रा चाहिँ अलिक डरलाग्दो छ भन्थ्यो है। मैले जोखिम छ, मैले चाहिँ भालु चाहिँ देखेँ।
जोखिम रहेछ।
मैले आर्मीलाई पनि भन्दाखेरि आर्मीले पनि मलाई गफारे नै भन्यो, तपाईँ के कुरा गर्नुहुन्छ यार, एउटा चरो चुरो केही पनि देख्दैन, भालु त हामीले पनि देखाएको छैन भनेर भन्थ्यो। तर मैले चाहिँ अब फोटो सोटो खिच्न पाइनँ, चान्स पनि भएन। यस्तै नजिकै हो, यहाँबाट तपाईँको लखेर चाहिँ सट्ट गयो, कता गयो कता गयो त्यही।
दायाँ पनि निगालो, बायाँ पनि निगालो, हेर्दा हेर्दै दिक्क लागिसक्यो। अझ बाटो बाँकी नै छ, यात्रा अझ बाँकी नै छ। नहेर्नुहोस् सेतो गुराँस कस्तो देखिएको छ। अब हामी हिँड्दा हिँड्दै शिवपुरी पिकमा आइपुगिसकेका छौँ। मेरो आँखा अगाडि पिक छ, के छ त त्यहाँ, कस्तो छ देखाउने कोसिस गर्दैछु। अब केही क्षणमा नै आइपुग्छ, तर यहाँसम्मको मैले नै बाटोको समीक्षा गर्न पर्दा बाटो एक नम्बरको छ। जो हाइकिङ हिँडेर पोख्त भइसक्नु भएको छ उहाँहरूको लागि पर्फेक्ट बाटो हो र सुरु भर्खर हिँड्न सुरु गरे मान्छेको लागि अलिकति गाह्रो छ। पहिला अन्त अन्त गएर यता आउनुहोस् भन्न चाहन्छु, नभए अलिकति गाह्रो हुन्छ। यहाँ पिकमाथि यस्तो बनाइएको छ र सानो सानो चौरी छ। चौरीमा सबै हाइकिङ आउनुभएका व्यक्तिहरू यहाँ आएर खाजा खाइरहनु भएको छ। पिक यस्तो छ। यो शिवपुरी पिक हो। पिकको यस्तो छ बनावट। यहाँ सबै मानिसहरू आएर विश्राम गर्नुभएको छ, खाजा खानुभएको छ। यस्तो छ यहाँको बनावट। ल हेर्नुहोस्, यहाँ देख्न सकिन्छ शिवपुरी बाबा को समाधि स्थल। उहाँको पुरा नाम गोविन्दानन्द भारती हो र यहाँ समाधि स्थल बनाइएको छ।
आइसकेको आनन्द
घुम्दा घुम्दै हामी पिकको टुप्पोमा आइपुगिसकेका छौँ र यहाँ पिकमा यस्तो छ। पिकमा आउनुभएका आन्तरिक पर्यटकहरू यहाँ आएर नाचगान गरेर बसिरहनु भएको छ। आज मैले तपाईँहरूलाई शिवपुरी पिक देखाउने कोसिस गरेँ। खिच्नलाई धेरै कठिनाइ भयो, उकालो बाटो हामीले सोचेको भन्दा पनि अलिकति बाटो कडा नै रहेछ।
त्यही पनि मैले तपाईहरुलाई देखाउने कोसिस गर्ने। भोलिका दिनमा यस्तै कुनै नयाँ ठाउँ देखाउने कोसिस गर्दै आजको लागि बिदा माग्छु। उही तपाईँको।